हेलो अनि नमस्ते, 안녕하세요 여러분, वानेगामिदा। सधैँ चाहिँ तपाईहरुलाई हाम्रो यस भिडियोमा स्वागत छ है त। यदि तपाईहरु हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न भने नबिर्सिनु होला है त। इपिएस टपिक सम्बन्धी सम्पूर्ण आधिकारिक जानकारीहरू चाहिँ तपाईले हाम्रो यस च्यानल मार्फत प्राप्त गर्न सक्नुहुन्छ। र आज के को बारेमा भिडियो बन्दैछ भन्ने कुरा तपाईले थम्बनेल हेरेर पनि थाहा पाइसक्नु भएको छ। यस साथीहरू, आज मैले स्किल टेस्टको बारेमा केही कुराहरू तपाईहरुलाई सेयर गर्नको लागि यो भिडियो बनाएको छु। मैले चाहिँ 2-4 दिन अगाडि अपलोड गरेको एउटा भिडियो, जहाँ चाहिँ मैले के भिडियो सेयर गरेको थिएँ भने यो पालिको 2024 को स्किल टेस्टमा चाहिँ कस्तो कस्तो अवस्थामा चाहिँ फेल गराउन सक्छ भनेर चाहिँ एउटा भिडियो बनाएको थिएँ हैन। अब त्यसमा चाहिँ यति धेरै कमेन्ट्सहरू आएको थियो र जति पनि साथीहरूले स्किल टेस्ट दिइसक्नु भएको थियो उहाँहरू साथीहरूको चाहिँ के के कुरामा बिग्रिएको थियो अथवा के के कुरा राम्रो भएको थिएन अथवा के के कुरा राम्रो भएको थियो त्यो कुराहरू चाहिँ समग्रमा उहाँहरूले चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्नुभएको थियो हैन। अनि मलाई पनि एकदमै खुसी लागेको थियो आफ्नो एक्सपिरियन्सहरू चाहिँ सेयर गरेर चाहिँ हैन अरू साथीहरूलाई पनि उहाँहरूले चाहिँ सेयर गर्नुभएको थियो नि त। त्यही भएर मलाई चाहिँ खुसी लागेको थियो र धेरैजनाले सोधिराख्नु भएको थियो मेरो यो बिग्रियो, मेरो यस्तो भयो, के गर्ने होला, रिजल्ट कस्तो आउँछ होला, तनाव लागिरहेछ भनेर चाहिँ धेरैजना साथीहरूले चाहिँ कमेन्ट गरिरहनु भएको थियो। र मैले चाहिँ पर्सनली कतिजनाको कमेन्ट रिप्लाई पनि गरेको थिएँ हैन। तर आज चाहिँ स्पेसली यो भिडियो बनाउनुको कारण पनि त्यही छ, सबैजनालाई चाहिँ मैले अब कौतूहलता लागिरहेको होला हैन। दुई चारजनाले त कमेन्ट गर्नुभयो, अरू साथीहरूको पनि त्यस्तै बिग्रेको होला, उहाँ साथीहरूसम्म पनि यो भिडियो पुगोस् भनेर चाहिँ मैले यो भिडियो बनाएको है त। र साथीहरू आज चाहिँ ढिलो नगरिकन म चाहिँ कमेन्ट बक्सतिर जान्छु र कतिजना साथीहरूले चाहिँ यहाँनिर आफ्नो एक्सपिरियन्स यस्तो राम्रो गरी सेयर गरिदिनु भएको छ कि जुन कुराले चाहिँ अरू साथीलाई पनि हेल्प पुग्ने देख्छु क्या मैले चाहिँ हैन। सो सबैभन्दा पहिला चाहिँ म कमेन्टतिरै जान चाहन्छु है त। @limbu29 भन्ने एकजना सब्सक्राइबर हुनुहुन्छ, उहाँले चाहिँ प्रायः एभ्री भिडियोहरूमा कमेन्ट गरिराख्नुहुन्छ, मैले याद गरिरहेको हुन्छु है त। सर मेरो hand power 50-48, back power 139, colour blind पनि राम्रै भयो, इन्टरभ्यू राम्रै भयो, तर नोट बोल्टु एउटा बिग्रियो, टाइमभित्र सके पनि, अनि चुरा हाल्ने पनि एउटा मिस्टेक भएर 8 मात्र दियो, टेन्सन लागिरहेछ भन्नुहुन्छ। अब यसमा चाहिँ तपाईँले टेन्सन लिनु पर्दैन, किनभने सबै कुराहरू तपाईँको hand power, back power, colour हैन, कलर भिजन सबै कुरा राम्रो भएको छ, छाकिसके पनि राम्रो भएको रहेछ। त्यो सानोतिनो कुरामा चाहिँ उनीहरूले पनि त्यति धेरै मार्क्स नकाट्ला होला हैन। त्यसमा चाहिँ तपाईँ धेरै टेन्सन लिनु पर्दैन, ढुक्क हुनुहोस्, मलाई जहाँसम्म लाग्छ तपाईँ पास हुनुहुनेछ र यस्तो सानो कुराहरूमा चाहिँ नअल्झिनुहोस् है त। अब त्यस्तै गरी हाम्रो सरोज ह्योल्मो भन्ने एकजना सब्सक्राइबर हुनुहुन्छ, उहाँले कमेन्ट गर्नुहुन्छ, फिजिकल नै बिग्रियो सर, सरको कुराले त मन नै मिक्स्ड भयो त भन्नुहुन्छ क्या। अब मिक्स्ड लेख्नु भएको छ, खासमा मिक्स्ड भन्नुभएको होला होइन। उहाँको चाहिँ फिजिकलले सबै बिग्रियो रे होइन। अब मैले चाहिँ त्यो बेला के भनेको थिएँ भने यदि तपाईँको फिजिकल मेन हो होइन, फिजिकल बिग्रियो भने चाहिँ फेरि तपाईँलाई चाहिँ स्किल टेस्टमा चाहिँ फाल्न सक्छ है भनेर चाहिँ मैले केही कुराहरू सेयर गरेको थिएँ। सायद उहाँले चाहिँ त्यसमै आधार मानेर कमेन्ट गर्नुभएको होला। अब मेन कुरा त्यही हो क्या, अब कोरियामा हामी काम गर्न जाने भनेको नै होइन कतिको स्ट्रङ छ क्या, फिजिकली कतिको स्ट्रङ छ भन्ने कुरा चेक गर्छ मेन कुरा भनेको होइन। अस्तिको सिप बिल्डिङमा पनि धेरैजना चाहिँ होइन तपाईँको अब फिजिकलमै फाल्यो भन्ने कुराहरू सुनेको थिएँ होइन। त्यसले गर्दाखेरि योपालि पनि त्यस्तै हुन्छ कि भन्ने कुराहरू हो। तर पनि त्यस्तो धेरै टेन्सन नलिनुहोस्, पोजिटिभ भाइब्स राख्नुहोस्, सबै कुरा राम्रो हुन्छ है त। त्यसपछि हाम्रो सन्ध्या गुरुङ हुनुहुन्छ, उहाँले भन्नुहुन्छ मेरो स्किल टेस्ट चाहिँ ठिकै भयो तर डर लागिरहेछ भन्नुहुन्छ है त। ल ठिकै छ, यसमा चाहिँ तपाईँले डराउनु पर्दैन है, जे हुन्छ राम्रै हुन्छ है त। त्यसै गरी अर्को कमेन्टतिर जान चाहन्छु। उहाँ हुनुहुन्छ हिक्मत शाही ठकुरी भन्ने हुनुहुन्छ होइन। उहाँले लेख्नुहुन्छ, सर मेरो नट बोल्ट दुईवटा खोल्न बाँकी नै थियो, समय सकियो सर, अनि पिन पनि हाम्रो क्लासमा सरहरूले ठाडोमा हाल्न सिकाउनु भएको थियो तर त्यहाँ चेप्टोमा राखेको रहेछ सर, 5वटा पिन बाँकी नै थियो, समय सकियो सर, यसले कतिको असर गर्ला केही कुरा भनिदिनुहोस् न सर, मलाई लास्टै चिन्ता लागेको छ सर, अहिले सम्मको मेहनत खेर जान्छ कि भनेर, अरू सबै ठिक छ सर मेरो भन्नुहुन्छ है त। हिक्मतजीलाई चाहिँ म धेरै टेन्सन नलिन आग्रह गर्छु है त। अब टेन्सन लिएर पनि केही छैन, जे हुनु भइसक्यो होइन, भएको कुरामा चाहिँ तपाईँले धेरै तनाव राखेर पनि केही पनि हुनेवाला छैन। अब तपाईँले भनेअनुसार चाहिँ अब नट बोल्टमा चाहिँ तपाईँको टाइम लाग्यो, टाइमभित्र सक्नु भएन होइन, अब पिनमा पनि टाइम लाग्यो भन्नुहुन्छ होइन। अब यसलाई चाहिँ अब त्यस्तो धेरै ठुलो इस्यु नमानौँ है, हामीले माइनर नै मानौँ होइन। अहिलेसम्म धेरैजनाको यो स्किल टेस्टमा हेर्दाखेरि एउटा न एउटा कुरा बिग्रिरहेको छ क्या, तपाईँको मात्र होइन होइन, सबैजनाको एउटा न एउटा कुरा बिग्रिरहेको हुन्छ। कसैको छागिसके राम्रो हुन्छ, यता बेसिक स्किल्स बिग्रिरहेको हुन्छ होइन, सबैको त्यस्तो छ। त्यही भएर यस्तो सानो कुराहरूमा चाहिँ टेन्सन नलिनु होला भन्न चाहन्छु है त म चाहिँ। र तपाईँलाई कमेन्टको लागि धेरै धेरै धन्यवाद।
त्यसपछि हाम्रो महेन्द्र जी मगर भन्ने हुनुहुन्छ, उहाँले भन्नुहुन्छ कलर भिजन दुईवटा बिग्रियो के हुन्छ भन्नुभएको छ है। यो कलर भिजनको बारेमा चाहिँ मैले सुनेअनुसार चाहिँ तपाईँको 8वटा चाहिँ रेगुलरली मिल्यो भने चाहिँ आफै सबमिट हुन्छ अरे होइन। अब त्यो सबमिट भयो भने चाहिँ 8वटामा सबमिट भयो भने चाहिँ तपाईँ पास हुनुहुन्छ भन्ने सुनेको थिएँ होइन। अब कतिजनालाई चाहिँ फेरि मलाई चाहिँ होइन अब 8वटा होइन 13-14वटासम्म पनि सोधेको थियो, मिल्दै मिलेन भनेर भनिराख्नु भएको छ भने कतिजनाले चाहिँ मैले मिस्टेक गरेको थिएँ, मिस्टेक गर्ने बित्तिकै अगाडि नसर्दो रहेछ, त्यो नम्बर चाहिँ नेक्स्ट नहुँदो रहेछ भनेर पनि भन्नु भइरहेको थियो होइन। अब यो कलर भिजनमा चाहिँ अब उनीहरूले यो अनिवार्य नै गरेको कारणले गर्दा अब हेरौँ होइन, अब एक दुईवटा बिग्रिँदाखेरि त्यस्तो फेल हुने नै भनेर चाहिँ हुँदैन होइन, त्यसलाई पनि अब अलिकति मार्क्स चाहिँ कमाउन सक्ला होइन, ठिकै छ, त्यसमा तपाईँले आत्तिनु पर्दैन है त। र त्यस्तै गरेर हाम्रो एकजना हुनुहुन्छ युजर डिडी भन्ने आइडी हुनुहुन्छ, उहाँले कमेन्ट गर्नुहुन्छ, सर मेरो ब्याक पावर 109, ह्यान्ड पावर राइटको 35, लेफ्टको 33 आयो, के हुन्छ होला सर भन्नुहुन्छ है त। अब यसमा चाहिँ अलिकति तपाईँको अब के भन्ने, अब फिजिकलमा चाहिँ अब उनीहरूले भनेको क्राइटेरिया अनुसारै पुग्नुपर्ने हो। तपाईँको ब्याक पावर त ठिक छ, 109 नै गर्नुभएको छ, ठिक छ। अब ह्यान्ड पावरमा राइटको पनि 35, त्यसलाई not bad, राम्रै मानौँ होइन। लेफ्टको 33 आयो, के हुन्छ सर भन्नुहुन्छ। अब योलाई चाहिँ त्यस्तो नराम्रो नमानौँ होइन, जे छ राम्रै छ, ठिकै छ, यसमा त्यस्तो आत्तिनुपर्ने कुरा छैन, ठिकै छ। कमेन्टको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद। त्यस्तै गरी हाम्रो अर्को एकजना सब्सक्राइबर हुनुहुन्छ, उहाँ पनि रेगुलर नै हुनुहुन्छ है, प्रायः रेगुलर कमेन्टहरू गरिरहनु भएको हुन्छ भिडियोतिर। रिजन राई हुनुहुन्छ, उहाँ लेख्नुहुन्छ, सर मेरो नट बोल्ट र पिन बिग्रियो, पास हुने चान्स छ कि नै, प्लिज रिप्लाई दिनु न सर, रिजल्ट आउनु धेरै टाइम छ, सायद धेरै फाल्छ होला, प्लिज रिप्लाई सर भनेर चाहिँ उहाँले भन्नुहुन्छ है त। अब ठिकै छ, अब यसमा चाहिँ तपाईँले त्यस्तो धेरै आत्तिनु पर्दैन। अब तपाईँको नट बोल्ट र पिन बिग्रिनु भनेको चाहिँ त्यो कतिवटा बिग्रियो भन्ने कुरामा हुन्छ होइन। अब नर्मल तपाईँको उल्टो हालेर बिग्रियो कि या चाहिँ एक दुईवटा बाँकी थियो कि त्यो अवस्थामा हो भने चाहिँ तपाईँले त्यस्तो धेरै चिन्ता लिनु पर्दैन। अब एकदमै डिजास्टर हुने गरी नै तपाईँको धेरै बिग्रिएको छ भने चाहिँ त्यसमा चाहिँ तपाईँले अलिकति टेन्सन लिनुपर्छ, अदरवाइज नर्मलै छ भने चाहिँ त्यस्तोमा चाहिँ तपाईँले टेन्सन लिनु पर्दैन है त। महेश विष्ट उहाँले लेख्नुहुन्छ, सर मेरो कलर भिजन 8वटा राइट अनि 3वटा रङ भएको छ, के हुन्छ भन्नुभएको छ है त। अब यसमा चाहिँ तपाईँलाई कतिवटा सोध्यो भन्ने कुरा हो होइन। अब तपाईँले 8वटामा 8वटै राइट गरेर चाहिँ तपाईँले सबमिट भएको हो भने त ठिकै छ। अब त्यसमा 8वटा राइट भयो अनि 3वटा रङ भएको छ भनेर भन्नुभएको छ होइन। अब यो चाहिँ कसरी हुन्छ त्यो चाहिँ मलाई पनि थाहा भएन होइन। 8वटासम्म चाहिँ राखेको हुन्छ भन्ने सुनेको थिएँ। अब यसमा चाहिँ तपाईँले रिजल्ट नै वेट गर्नुपर्छ। तर अब 8वटा मिलेको छ र 3वटा रङ छ भने त तपाईँले यसमा चाहिँ धेरै टेन्सन लिनु पर्दैन है त, धेरै टेन्सन लिनु पर्दैन, राम्रै भन्छ है, त्यस्तो टेन्सन चाहिँ नलिनु होला। अर्को एउटा कमेन्ट छ, उहाँ लेख्नुहुन्छ, सर मेरो त पानी भर्ने नै बिग्रियो, के हुन्छ भन्नुभएको छैन। अब यसमा तपाईँले त्यस्तो धेरै टेन्सन लिनु पर्दैन। अब यो सिम्पल कुरा हो होइन। अब प्राय सबैको बिग्रिरहेको छ क्या एउटा न एउटा कुरामा। अब यसमा यति डिपेन्ड हो, तपाईँले अब धेरै नै बिगार्नु भएको छ या थोरै बिगार्नु भएको छ, त्यस्तो टेन्सन नलिनु होला। थोरै बिग्रेको छ भने खासै केही पनि हुँदैन है त। त्यस्तै गरी हाम्रो युजर अर्को आइडी एकजना लेख्नुहुन्छ, उहाँले भन्नुहुन्छ, मेरो त ह्यान्ड पावर ब्याक पावर पुगेन, पानी भर्ने पनि थोरै कम छ, के हुन्छ होला हजुर भन्नुहुन्छ होइन। अब यो त तपाईँहरूको मेन कुरा भनेको फिजिकल चाहिँ राम्रो हुनुपर्छ है। फिजिकल चाहिँ उहाँले राखेको क्राइटेरिया चाहिँ मिट गर्न सक्नुपर्छ। बाँकी अरू कुराहरूमा चाहिँ नर्मल मिस्टेक भए पनि खासै केही हुँदैन है। अब त्यसको लागि तपाईँले रिजल्ट नै वेट गर्नुपर्ने हुन्छ है त। ओके, र अर्को कमेन्ट रहेको छ, के छ, मनु लिम्बू है, मनु लिम्बूजी, उहाँ पनि हाम्रो रेगुलर भ्युअर हुनुहुन्छ। उहाँ लेख्नुहुन्छ, सर मेरो छाकीसोगे रिङ पिन तार राम्रो भयो, कलर भिजन नि राम्रो भयो, but hand power back power पुगेन सर, के हुन्छ, चान्स छ कि छैन भनेर भन्नुहुन्छ है त। अब तपाईँको सबै कुराहरू राम्रो भएको रहेछ, तर जुन कुरा तपाईँले भन्नुभयो ब्याक पावर पुगेन, ह्यान्ड पावर पनि पुगेन भनेर चाहिँ जुन कुराहरू भन्नुभएको छ होइन। अब यो केटीहरूको तुलनामा चाहिँ के हुन्छ भने चाहिँ केटाहरूभन्दा केटीहरूलाई चाहिँ ह्यान्ड पावर होइन, अझै त्यो तपाईँको ब्याक पावर फिजिकलमा भनौँ न बेसी गरी चाहिँ अस्तिको सिप बिल्डिङमा चाहिँ त्यसरी धेरैजना फ्यालेको भन्ने कुरा चाहिँ मैले न्युजमा सुनेको थिएँ होइन। तर अब योपालि कस्तो टाइपले हुन्छ त्यो चाहिँ अब हामीले रिजल्ट नै वेट गर्नुपर्छ है। त्यही भएर तपाईँ नआत्तिनु होला, अब जे हुन्छ राम्रै हुन्छ होइन, जे छ त्यसमा खुसी पनि हुन सिक्नुपर्छ। सो तपाईँलाई पनि धेरै धेरै धन्यवाद। यो ह्यान्ड पावर ब्याक पावर पुगेन भनेर टेन्सन नलिनु होला। यो पालिको स्किल टेस्टमा चाहिँ अलिकति राम्रो नै होला होइन, पहिलाभन्दा अलिकति सहजै होला भन्ने लाग्दछ मलाई पनि।
त्यसपछि हाम्रो सेनकुमार तामाङजीले कमेन्ट गर्नुभएको छ। उहाँले भन्नुहुन्छ, दाइ हजुरको भिडियोहरू सधैँ हेर्छु, साह्रै राम्रो लाग्छ, किप it up है दाइ भन्नुभएको छ। ल तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ है त। र अर्को साथी हुनुहुन्छ हाम्रो ओम प्रकाश मगर है, उहाँले लेख्नुहुन्छ, मेरो ह्यान्ड पावर 36 र ब्याक पावर 95 मात्रै आयो अनि कलर भिजन एक मिस्टेक भयो, पास हुने चान्स कतिको होला दाइ हजुर भनेर चाहिँ उहाँले कमेन्ट लेख्नु भएको छ। सर्वप्रथम त तपाईँलाई कमेन्टलाई धेरै धेरै धन्यवाद होइन। अब यो खालको मिस्टेक चाहिँ प्रायः जसो योपालिको स्किल टेस्टमा धेरैजनाको भएको छ क्या, कसै न कसैको एउटा न एउटा कुरामा चाहिँ बिग्रि नै रहेको छ। त्यसैले यो भनेको माइनर कुराहरू हो, यसमा चाहिँ तपाईँले धेरै सोच्नु पर्दैन होइन। अब कलर भिजन चाहिँ एउटा मिस्टेक भयो भन्नुहुन्छ, त्यो एक दुईवटा मिस्टेकले चाहिँ खासै असर गर्दैन होइन। यदि तपाईँ कलर ब्लाइन्डनेस नै हुनुहुन्छ भने चाहिँ त्यसले फेरि असर गर्छ, तर एक दुईवटा मिस्टेक भएमा चाहिँ थोरै नम्बर काटिन्छ, तर त्यसमा आत्तिनु पर्दैन। अब तपाईँको यो ब्याक पावर 95 छ, त्यसमा चाहिँ अब 100 ओभर काटिदिएको भए चाहिँ अलिकति राम्रो हुने थियो कि भन्ने लाग्दछ मलाई चाहिँ होइन। तर पनि होप गरौँ होइन, वेट गरौँ, रिजल्टलाई वेट गरौँ, सबै थोक राम्रो नै हुनेछ है त। त्यसपछि हाम्रो गुन्डा गेमिङ लेख्नुहुन्छ है, उहाँले भन्नुहुन्छ, सर मेरो ब्याक पावर चाहिँ 152, ह्यान्ड पावर लेफ्टको 34, राइटको 41, ह्यान्ड पावर कस्तो होला सर, यो चाहिँ भनिदिनु होला, अरू सबै ठिक छ भन्नुभएको छ होइन। ठिक छ, तपाईँको अब 41 र 34 ह्यान्ड पावर आउनु भनेको चाहिँ त्यो राम्रै हो होइन। तपाईँको अब राइट ह्यान्डको 41 र लेफ्टको 34 भन्नुभएको छ, यो खासै नराम्रो होइन, राम्रो हो। तपाईँको चाहिँ जे छ राम्रै छ, राम्रो हुन्छ, यसमा चाहिँ तपाईँले धेरै सोच्नु पर्दैन। र रिजल्टको चाहिँ बेस्ट विसेस है त, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। त्यसपछि हाम्रो विवेक छेत्री लेख्नुहुन्छ, उहाँले भन्नुहुन्छ, सर मेरो ह्यान्ड पावर लेफ्टको 38, राइटको 40 अनि ब्याक पावर 131 आएको छ, अरू सबै राम्रो भएको छ, तर काट्ने बिग्रेको छ सर, के होला रिप्लाई दिनुहोस् प्लिज भन्नुभएको छ उहाँले चाहिँ होइन। अब यसमा चाहिँ म के भन्छु भने अब तपाईँको सिम्पल नर्मल कुराहरूमा चाहिँ त्यो बिग्रेको रहेछ होइन, अरू चाहिँ सबै राम्रो रहेछ तपाईँको, त्यसमा धेरै टेन्सन लिनु पर्दैन है त। तपाईँ चाहिँ पास हुन सक्नुहुन्छ है, पास हुन्छ भनौँ न है। यो सानो कुराहरूलाई चाहिँ त्यस्तो धेरै माइनर नभनौँ है त हामीले होइन, यसमा चाहिँ पास नै हुनुहुन्छ। त्यसपछि हाम्रो कमल बिकेले लेख्नुहुन्छ है, उहाँले भन्नुहुन्छ, सर पिन खसेको केही हुन्छ कि नै भन्नुभएको छैन। पिन खसेर चाहिँ केही पनि हुँदैन, तपाईँले टाइमभित्र चाहिँ लगाइसक्नुपर्ने हुन्छ। अब त्यो खसेर चाहिँ खासै त्यस्तो मार्क्स काट्ने यताउता भन्ने हुन्न, तर तपाईँले टाइमभित्र चाहिँ लगाइसक्नुपर्ने हुन्छ है त, त्यही हो। जुनु राई लेख्नुहुन्छ, जुनु राईले भन्नुहुन्छ, सर कलर भिजन बिग्रिएको कसरी थाहा पाउने भन्नुहुन्छ है। अब कलर भिजन बिग्रिएको चाहिँ कसरी थाहा पाउने भन्दा चाहिँ मैले सुनेअनुसार चाहिँ तपाईँको मिस्टेक भयो भने चाहिँ अगाडि नेक्स्ट हुँदैन भन्ने कुरा चाहिँ सुनेको थिएँ होइन। अब 8वटासम्म तपाईँले रेगुलर मिलाउनु भयो भने चाहिँ 8वटामै सबमिट हुन्छ र त्यसपछि चाहिँ तपाईँ पास हुनुहुन्छ भन्ने सुनेको थिएँ। कतिजनालाई चाहिँ फेरि 13-14वटासम्म सोध्यो भन्छन् है। अब यो चाहिँ कसरी मिस्टेक हुन्छ भन्ने कुरा चाहिँ मलाई पनि त्यति धेरै जानकारी छैन। यदि कसैलाई थाहा छ भने चाहिँ तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ है त, कमेन्ट गरेर भनिदिनु होला है त। त्यसपछि युवराज सिंहले लेख्नुहुन्छ, उहाँले भन्नुहुन्छ, दाइ मेरो ब्याक पावर 81 मात्र आयो भन्नुभएको होला है। अब तपाईँको 81 होइन, 110 त पुऱ्याउनै पर्ने हुन्छ। अब 110मा तपाईँको 81 मात्र आयो भने चाहिँ अब अलिकति गाह्रै हुन्छ कि है ब्याक पावरमा चाहिँ। त्यही पनि रिजल्ट वेट गरौँ न होइन, रिजल्ट वेट गरौँ, सबै राम्रो नै हुनेछ। अर्को हुनुहुन्छ एकजना सन्तोष थापा है, उहाँले लेख्नुहुन्छ, एउटा कलर भिजनमा एउटा बिग्रेको छ तर ब्याक पावर ह्यान्ड चिप्लेर 95 आयो, के हुन्छ होला भन्नुभएको छ है त। अब यसमा चाहिँ यस्तो हुन्छ तपाईँको होइन, फिजिकलमा चाहिँ अब उनीहरूले भनेको क्राइटेरिया 110सम्म पुऱ्याउनु पर्ने हो नि त होइन, ब्याक पावरमा चाहिँ। अब तपाईँले त्यसमा अब 95 भनेको पनि not bad, ठिकै हो। अब त्यही पनि रिजल्टलाई वेट गरौँ न होइन। अब इपिएसको कोरियाको सिस्टम हो, कसरी उनीहरूले गर्छ थाहा हुन्न नि त। र अर्को छ हाम्रो माधव खनाल हुनुहुन्छ, उहाँले लेख्नुहुन्छ, ह्यान्ड पावर चिप्लिएर 28-33 आयो, पानी भर्दा पुगेन, तार बढी भयो, के होला भन्नुहुन्छ है। ल अब ह्यान्ड पावरमा चाहिँ अब तपाईँको 28 र 33 आयो भने चाहिँ अलिकति गाह्रै पर्ला कि है। त्यही पनि अब रिजल्टलाई वेट गरौँ न होइन। अब अहिले नै आत्तिहाल्नुपर्ने अवस्था छैन। 28 र 33 आयो भन्दैमा तपाईँ होपलेस नहुनु होला होइन, राम्रै हुन्छ है, त्यसमा चाहिँ तपाईँ धेरै नआत्तिनु होला। तर अलिकति लो त लो नै छ होइन, तर पनि अब ला यति भयो त्यति भयो भने होपलेस नहुनु होला, के थाहा रिजल्ट राम्रो पनि हुनसक्छ है।
त्यसपछि हाम्रो विष्णु ठकुरी है, विष्णु ठकुरीजीले लेख्नुहुन्छ, दाइ मेरो ब्याक पावर 106 आयो अनि कलर भिजन एउटा बिग्रियो अनि राइट ह्यान्डको चाहिँ 41 लेफ्टको चाहिँ 36 आयो, अरू चाहिँ राम्रो भयो, के हुन्छ होला दाइ भन्नुहुन्छ। ठिक छ, तपाईँको सबै राम्रै छँदैछ, यसमा केही आत्तिनुपर्ने कुरै छैन। अब ब्याक पावरमा चाहिँ तपाईँको 106 आयो भनेर चाहिँ तपाईँ अलिकति टेन्सनमा हुनुहुन्छ होला, त्यो चाहिँ तपाईँले धेरै टेन्सन लिनु पर्दैन, राम्रो छ तपाईँको, त्यसमा टेन्सन नलिनु होला। ल साथीहरू, आजको कमेन्टहरू चाहिँ मैले तपाईँहरूलाई सबै पढेर सुनाइहालेँ होइन। अब कति धेरै अरू पनि कमेन्टहरू थियो, धेरैजनाको मैले यो भिडियोमा बनाउन सकिनँ होइन, लिन सकिनँ त्यो कमेन्टहरू, त्यसको लागि चाहिँ सरी भन्न चाहन्छु। यदि तपाईँहरूसँग पनि त्यस्तो केही सल्लाह सुझाव छ भने चाहिँ कमेन्ट बक्समा कमेन्ट राख्न सक्नुहुन्छ र आजको भिडियो के कस्तो लाग्यो है कमेन्ट गर्नुहोला। र स्किल टेस्टको रिजल्ट पनि अब नजिकै आउँदैछ, सबैजनालाई बेस्ट विसेस गर्न चाहन्छु। तपाईँले जति मेहनत गर्नुभएको छ अवश्य त्यही अनुसारको फल पाइ नै हाल्नुहुन्छ है त। त्यही भन्दै आजको यो भिडियो अन्तिम समय हेरिदिनु भएकोमा सबैजनालाई धन्यवाद दिँदै म पनि बिदा हुन्छु।